नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। नेपाललाई लगानीको गन्तव्यका रूपमा चिनाउन सरकारले आगामी आर्थिक वर्षमा लगानी सम्मेलन गर्ने भएको छ। 2073 फागुन र 2075 चैतको सफलतापछि लगानी बोर्ड नेपालले तेस्रो पल्ट लगानी सम्मेलन आयोजना गर्ने भएको हो। यतिखेर विदेशी लगानीकर्तामाझ लगानीको सुरक्षा र प्रतिफल ग्यारेन्टी मार्फत आफूप्रतिको विश्वसनीयता देखाउने चुनौती सरकार सामु छ। यसका लागि सरकारले लगानी सम्मेलनलाई सफल बनाउन निमन्त्रणादेखि प्रचार प्रसार र कूटनैतिक संवादलाई द्रुत रूपमा अघि बढाएको छ। सरकारले आयोजना गर्न लागेको तेस्रो लगानी सम्मेलनका लागि विभिन्न देशका उद्यमी एवं लगानीकर्तालाई निमन्त्रणा पठाइएको छ। त्यसका केही निम्ता अस्वीकृत समेत भएका छन्। आगामी वैशाख 16 र 17 गते काठमाडौँमा हुने लगानी सम्मेलनमा सरकारले विभिन्न देशका दर्जनौं उद्यमी एवं सरोकारवालालाई निमन्त्रणा पठाएको छ। तीमध्ये चिनिया उद्यमी एवं अलीबाबाका संस्थापक ज्याक माले सम्मेलनमा सहभागी हुन नसक्ने जवाफ फर्काएका छन्। उनीसहित अन्य 44 जनाले पनि सहभागी हुन नसक्ने पत्र सरकारलाई पठाएका छन्। नोकिया कर्पोरेसन बोर्डकी अध्यक्ष सारी बाल्दफले पनि आफू सहभागी हुन नसक्ने जवाफ फर्काएकी छन्। वर्ल्ड ब्याङ्क ग्रुपका अध्यक्ष अजय बंगाले पनि सहभागी हुन नसक्ने जानकारी गराएका छन्। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका दक्षिण एसियाका निर्देशक हिबिनो ताकाशी एवं महानिर्देशक इटो टेरु युकीले पनि सहभागी हुन नसक्ने भनेका छन्। यस्तै ओपेकको अन्तर्राष्ट्रिय विकास कोषकी लगानी प्रबन्धक फातिमा याकुबु, कोरियाको एक्सपोर्ट इम्पोर्ट ब्याङ्कका महानिर्देशक चोई जेओङ हुन, ग्रीन क्लाइमेट फन्डकी क्षेत्रीय विश्लेषक रोमा जियानिना पानोपियोले सहभागी हुन नसक्ने जानकारी गराएका छन्। यस्तै एसियाली पूर्वाधार लगानी ब्याङ्कका प्रमुख पोर्टफोलियो प्रबन्धक आलोक दायलले पनि सहभागी हुन नसक्ने जवाफ फर्काएका छन्। सम्मेलनका लागि बोर्डले 900 भन्दा बढीलाई निमन्त्रणा पठाएको छ। अमेरिकी चेम्बर अफ कमर्सको प्रतिनिधि मण्डल आगामी वैशाखमा हुने लगानी सम्मेलनमा सहभागी हुने भएको छ। सोमबार अर्थमन्त्री वर्षमान पुन अनन्तलाई भेट्न मन्त्रालय आएका नेपालका लागि अमेरिकी राजदूत डिन थम्सनले सो जानकारी दिएका छन्। लगानी सम्मेलन सफल पार्न आफूहरूको तर्फबाट सहयोग हुने उनको भनाइ थियो। भेटमा द्विपक्षीय हितका विविध विषयमा कुराकानी भएको थियो। भेटमा अर्थमन्त्रीले लगानी सम्मेलनको राम्रो तयारी भएको भन्दै लगानी मैत्री वातावरण निर्माणका लागि गरिनुपर्ने कानूनी र प्रक्रियागत सुधारको तयारी भइरहेको बताए। राजदूत थम्सनले लगानी सम्मेलनको पूर्व सन्ध्यामा लगानी वातावरण रहेको सन्देश दिएर मन्त्री पुनलाई आग्रह गरेका थिए। नेपालले लगानी वातावरण सुधारका लागि क्रेडिट मूल्याङ्कन कन्ट्री रेटिङको काम अघि बढेको जानकारी पनि मन्त्री पुनले राजदूत थम्सनलाई दिएका छन्। अर्थमन्त्री पुनले लगानी सम्मेलन अघि वातावरण निर्माणका लागि बाधक ठानिएका करिब दर्जन कानून संशोधन गरिने बताएका छन्। नेपालका लागि अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफकी आवासीय प्रतिनिधि टेरेसा डबान सान्चेजसँग मंगलबार मन्त्रालयमा भएको भेटमा मन्त्री पुनले लगानी प्रवर्धनका लागि बाधक ठानिएका प्रावधान संशोधन गरी लगानी मैत्री कानून बनाउने तयारी अन्तिम चरणमा पुगेको बताए। लगानी वातावरण बनाउन संघीय संसदका दुवै सदनले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी विधेयक पारित गरेको र ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विधेयक सरकारले सदनमा प्रस्तुत गरिसकेको जानकारी उनले दिए। मन्त्री पुनले सन् 2026 भित्र नेपाल अतिकम विकसित मुलुक एलडीसीबाट मध्यम आययुक्त विकासशील मुलुकमा स्तरोन्नति हुने तयारीमा रहेको भन्दै विकास साझेदार संस्थासँग सहुलियतपूर्ण कर्जा लिने नीतिमा रहेको बताए। लगानी सम्मेलन नजिकै गएका बेला लगानी बोर्डको सहकार्यमा चीनका विभिन्न ठाउँमा प्री इभेन्ट सम्बन्धी सेमिनार गरिएको छ। लगानी बोर्डसँगको सहकार्यमा नेपाली राजदूतावास बेजिङ तथा हङकङ, छेङदु र ग्वाङझाउ स्थित महावाणिज्य दूतावासले मार्च 23 देखि 29 सम्म चीनको विभिन्न सहरमा आयोजना छलफल गरेको हो। तेस्रो लगानी सम्मेलनको प्री इभेन्ट सम्बन्धी 5वटा छुट्टा छुट्टै सेमिनारमा लगानी बोर्डले सहभागिता जनाएको छ। लगानी सम्मेलनलाई दृष्टिगत गरी चिनिया सरकारी निकायहरू, चिनिया लगानीकर्ता र च्याम्बरका प्रतिनिधिहरू तथा गैर आवासीय नेपाली लगायतलाई लक्षित छलफल गरेको हो। मार्च 23मा हङकङ स्थित महावाणिज्य दूतावासद्वारा आयोजित कार्यक्रममा 100 भन्दा बढी हङकङ र मकाउका स्थानीय व्यवसायीहरू, च्याम्बरका प्रतिनिधिहरू तथा गैर आवासीय नेपालीहरूको सहभागिता रहेको थियो। त्यसैगरी मार्च 25मा छेङदु स्थित महावाणिज्य दूतावासको आयोजनामा कार्यक्रम भएको थियो। यसैगरी बेजिङ स्थित नेपाली दूतावासले मार्च 26मा आयोजना गरेको प्री इभेन्ट सेमिनारलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालमा लगानीका प्रशस्त सम्भावना रहेको चर्चा गरेका थिए। सो कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री वर्षमान पुनले चिनिया लगानीकर्तालाई आगामी लगानी सम्मेलनमा सहभागी भई नेपालमा लगानीका लागि आह्वान गरेको भिडियो सन्देश प्रस्तुत गरिएको थियो।
यस्तै लगानी सम्मेलनलाई लक्षित गर्दै बंगलादेशको ढाका स्थित नेपाली दूतावासले आयोजना गरेको प्री इभेन्ट इन्भेस्टमेन्ट सेमिनारमा लगानी बोर्डको कार्यालयले सहभागिता जनाएको छ। लगानी सम्मेलनको विषयवस्तु तथा अपेक्षाका सम्बन्धमा सम्भावित लगानीकर्ताहरूलाई जानकारी गराइएको थियो। कार्यक्रममा बंगलादेशका लागि नेपालका राजदूत घनश्याम भण्डारीले नेपालमा गरिने लगानीका लाभहरूबारे चर्चा गर्दै बंगलादेशी लगानीकर्तालाई नेपालमा जलविद्युत, पूर्वाधार, होटल तथा हस्पिटालिटी, फार्मास्युटिकल्स, सूचना प्रविधि लगायतका क्षेत्रमा लगानीको अवसर पहिल्याउन आग्रह गरे। सेमिनारका प्रमुख अतिथि बंगलादेशका ऊर्जा तथा जलस्रोत मन्त्री नसरुल हामिदले नेपालमा रहेको लगानीको सम्भावनाबारे उल्लेख गर्दै नेपाल र बंगलादेश बीच द्विपक्षीय लगानी सम्बन्धलाई मजबुत पार्न बंगलादेश सकारात्मक रहेको बताए। सेमिनारमा बंगलादेशको संसदका सदस्यहरू, उच्चपदस्थ सरकारी अधिकारीहरू, थिङ्क ट्याङ्क, प्रतिष्ठित व्यावसायिक प्रतिष्ठानका प्रतिनिधिहरू, नेपाली दूतावासका अधिकारीहरू लगायत 80 भन्दा धेरैको सहभागिता रहेको थियो। यसअघि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहेका बेला 2073 फागुन 19 र 20 तथा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 2075 चैत 15 र 16 गते लगानी सम्मेलन आयोजना भएको थियो। पहिलो लगानी सम्मेलनमा करिब 14 खर्ब रुपैयाँको लगानी प्रतिबद्धता प्राप्त भएको थियो, जसमध्ये सबैभन्दा बढी चिनिया लगानीकर्ताले 8 खर्बभन्दा बढीको लगानी प्रतिबद्धता गरेका थिए। बंगलादेशी लगानीकर्ताले 2 खर्बभन्दा बढी लगानी गर्ने विश्वास दिलाएका थिए। सम्मेलनमा भारत, जापान, बेलायत, श्रीलङ्का, मलेसिया लगायतका देशका लगानीकर्ताले पनि नेपालमा लगानी गर्न इच्छा व्यक्त गरेका थिए। सो सम्मेलनमा 2 दर्जन मुलुकका झण्डै 250 संस्थागत तथा व्यक्तिगत लगानीकर्ताको सहभागिता थियो। दोस्रो लगानी पहिलो भन्दा अझै बृहत ढंगले आयोजना गरियो। सम्मेलनमा सोकेस गरिएका र नगरिएका गरी कुल 41 परियोजना निर्माण गर्न तथा अघि बढाउन 71वटा प्रस्ताव आएका थिए। सम्मेलनमा सरकारी 50 र निजी क्षेत्रका 27 गरी कुल 32 खर्ब रुपैयाँ बराबरका 77वटा परियोजना प्रदर्शनीमा राखिएको थियो। 77 मध्ये 30वटा परियोजनामा 23 खर्ब तथा सोकेस नगरिएका थप 11वटा परियोजनामा 8 अर्ब रुपैयाँ लगानीको प्रस्ताव आएको थियो। सबैभन्दा बढी चिनिया लगानीकर्ताले 24वटा परियोजनामा लगानी प्रस्ताव गरेका थिए। सम्मेलनमा 40 देश र 300 कम्पनीका 700 प्रतिनिधि सहभागी थिए। यस्तै 100 स्थानीय कम्पनीबाट 600 जनाको सहभागिता रहेको थियो। सम्मेलनमा 36वटा द्विपक्षीय मिटिङ, 39वटा B2G र 30वटा B2B meeting भएका थिए। दुई दिने सम्मेलनमा 16वटा लगानी सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। पहिलो र दोस्रो लगानी सम्मेलनबाट होङसी र हुवाजिन जस्ता ठूला सिमेन्ट उद्योग र अरुण तेस्रो जलविद्युत जस्ता क्षेत्रमा 2 खर्ब 30 अर्ब लगानी भित्रिएको छ। यसबाट रोजगारी समेत सिर्जना भएको छ। अरुण तेस्रो तल्लो अरुण, पश्चिम सेती, माथिल्लो मर्स्याङदी, माथिल्लो कर्णाली तथा माथिल्लो सेती जलविद्युत परियोजना, दुईवटा सोलर परियोजना र धरानको ऊर्जा परियोजनाका काम अघि बढ्नु सरकारले पहिलो र दोस्रो लगानी सम्मेलनका उपलब्धि भनेको छ। समाजवाद उन्मुख अर्थतन्त्रको विकासको लागि ठूलो मात्रामा लगानीको आवश्यकता छ। यो सम्मेलनले नेपाल लगानीको लागि उपयुक्त थलो बनेको सन्देश दिन सक्षम होस्। तेस्रो लगानी सम्मेलनमा सरकारले 128 परियोजना सोकेसमा राख्ने तयारी गरेको छ। यी आयोजनामा अहिलेसम्म तयारी हेर्दा लगानी भित्रिने सम्भावना कति देख्नुहुन्छ? केही समय बाँकी रहँदा अब सरकारले के गरेमा अपेक्षित लगानी भित्रिन सक्ला? तपाईका सुझाव अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।